आफ्नो भविष्य अनुमान गर्ने होइन, आफैले बनाउने हो। 12 कोमामा। नमस्कार विद्यार्थी भाइ बहिनीहरू, आजको व्याकरणको श्रृङ्खलामा काल र पक्षको सामान्य वर्तमान काल लिएर आएको छु। सामान्य वर्तमान काल भन्दै गर्दा अघिल्लो भागहरू तपाईले छुटाउनु भएको छ भनेदेखि गएर प्रत्येक भागहरू राम्ररी हेरेर आउनुहोस्। यदि तपाईले अघिल्लो भागहरू आउँछ, यो भाग मात्र आउँदैन भने सुरुदेखि अन्तिमसम्म हेर्नुहोस्। यसो भन्दै गर्दा तपाईलाई मैले एउटा याद दिलाउन चाहन्छु, विद्यार्थीलाई आए जस्तो लाग्छ तर परीक्षामा गएर अन्तत बिगार्ने यहीँनिर हो। यसमा धेरै ठुलो काम केही छैन, क्रियापदका सासाना कुराहरू छन्, त्यसै ती सानो कुराहरूले नै परीक्षामा नम्बर घटाउने हो। यस कारणले गर्दा तपाईले ध्यान दिएर हेर्नुहोस् सुरुदेखि अन्तिमसम्म, नभए फेरि पनि तपाईको दोहोरिने त्यही तरिकाले हो। त्यस कारणले गर्दा त्यो नदोहोरियोस् भन्ने मेरो मुख्य लक्ष्यमा रहेको छ। तपाईलाई मैले भन्दै गर्दा ढिलो नगरिकन म बुझाउन अगाडि बढ्छु। काल भनेको के हो? काल भनेको सामान्यतया समय हो, हैन? अब हामीले हेर्ने कुनै पनि वाक्यमा प्रयोग भएको क्रियापदहरूले बुझाउने समयलाई हामी के भन्छौँ? काल भन्छौँ। क्रियापदले बुझाउने समयलाई हिजो पनि बुझाउन सक्छ, आज नि अनि भोलि नि, त्यसलाई नै हामी के भन्छौँ? काल भन्छौँ है। क्रियापदले व्यक्त हुने समय नै काल भन्छौँ। काल कति प्रकारका छन् त? यसो मलाई उत्तर दिनुहोस् त। हो, तीन प्रकारका छन् काल भनेका। कालमा भूतकाल पहिलो, वर्तमान काल अहिलेको, अनि भविष्यतकाल तेस्रो, यो चाहिँ भोलिको हुन आउने, हैन? अब यस मध्येमा हामीले भूतकाल हेरिसक्यौँ, अब वर्तमान कालमा प्रवेश गर्दैछौँ। ढिलो नगरी हेरौँ। वर्तमान काल भनेको के हो? वर्तमान काल भनेको अहिलेको समयमा भइरहेको कार्य वा अवस्था वा बानी वा नियमित कामलाई बुझाउनेलाई हामी के भन्छौँ? वर्तमान काल भन्छौँ। अहिलेको अवस्था बुझाउने, त्यहाँ बानी हुन सक्छ, त्यहाँ नियमित काम हुन सक्छ, हैन? आज नै पढ्छु, भोलि नै पढ्छु भन्ने जस्तै गरी विभिन्न ती कामहरूलाई बुझाउनेलाई हामी के भन्छौँ? वर्तमान काल भन्छौँ, जसले अहिले भइरहेको काम बुझाउँछ। यसलाई तीन भागमा विभाजन गरिएको छ। यसको यो तीनवटा पक्षहरू छन्। त्यसमध्येमा यो तीनवटा भागहरूमा विभाजन गर्दै गर्दा सामान्य वर्तमान काल प्रमुख हुन आउँछ, त्यसपछि अपूर्ण र पूर्ण दोस्रो र तेस्रो हुने गरी हुन आउँछ। हामीले सामान्य वर्तमान काल अहिले हेर्नेछौँ। सामान्य वर्तमान कालभित्र मुख्यतया त अहिले भइरहेको बानी, नियमित काम र सधैँ सत्य कुरालाई जनाउने काललाई नै हामी के भन्छौँ? सामान्य वर्तमान काल भन्छौँ। अहिले भइरहेको सामान्य तरिकाले बुझाउनेलाई हामी सामान्य वर्तमान काल भन्छौँ। अहिलेको अवस्थामा त्यो प्रष्ट गरी बुझाउँछ तर सामान्य तरिकाले बुझाउँछ भनेदेखि यसलाई हामी सामान्य वर्तमान काल भन्छौँ है। अब सामान्य वर्तमान काल बुझ्न त तपाईले अलिकति बुझे जस्तो लाग्छ, तर वाक्य नै बनाउँदा कस्तो बन्छ त भन्ने कुरा हामीले हेरौँ। तपाईले यहाँनिर धातुहरूलाई ध्यान केन्द्रित गरेर हेर्नु भएन भने बुझ्न गाह्रो हुन्छ। धातुहरूमा छन्, छ, छन्, छु, छौ, छेउ, छस, छे, छिन जस्ता यहाँनिर धातुहरू रहेका छन्। त्यसमध्येमा हामीले हेर्नुपर्ने मुख्यतया त पछाडिको क्रियामा जोडिने यो छन्, हैन? खानु प्लस छु छ आयो भने के हुन्छ? खान्छ, हैन? खानु प्लस छन् आयो भने खान्छन्, हैन? खानु प्लस छु आयो भने खान्छु, हैन? हो, यसरी बनेका यी क्रियापदहरूलाई हामी ख्याल गर्नुपर्ने हुन्छ। उदाहरणका लागि म पढ्छु, यहाँनिर हेर्नुहोस्, पढ प्लस छु पढ्छु, म पढ्छु, हैन? अब अर्को रहेको छ हिँड्छ, हिँड प्लस छ के हुन्छ? हिँड्छ। तिमी गीत गाउँछौ, गाउ प्लस छौ के हुन्छ? गाउँछौ। हामी स्कुल जान्छौँ, जानु प्लस छ के हुन्छ? छौ के हुन्छ? जान्छौँ, हैन? अब हामीले अर्को हेरौँ, उनीहरू खान्छन्, खानु प्लस छन् के हुन्छ? खान्छन्, अथवा खा प्लस छन् के हुन्छ? खान्छन्। अब हामीले अर्को उदाहरणबाट अझै प्रष्ट हुनेछौँ। म बिहान चाँडै उठ्छु, उठ प्लस छु के भएको छ? उठ्छु। यो कोष्ठकभित्रको यो मुख्य कुरा हेर्नुहोस् है त। अनि अर्को किताब पढ्छ, ऊ किताब पढ्छ, कोष्ठकभित्र के छ? छ रहेको छ, हैन? यो छ चाहिँ धातु हो, यो धातुले चाहिँ परिवर्तन गर्दछ। यो सानो कुरा छ हेर्नुहोस्, तर वाक्यको अर्थ नै कति फरक बनाइदिन्छ। त्यसैले त काल र पक्षमा धेरै विद्यार्थी बिगार्ने हो।
विद्यार्थीले धेरै बिगार्ने हो। त्यसकारण त्यो बिगार्ने काम चाहिँ बन्द गरौँ, ध्यान दिएर अहिले पढौँ। तिमी खेल्छौ, खेल खेल्छौ, यो के छ? कोष्टकभित्र छौ, हैन? यो आधी ल अथवा हाफ ल चाहिँ यो चाहिँ होइन, हैन? छौ मात्र। हामी सँगै काम गर्छौँ। उनीहरू बजार जान्छन्। देख्नुभयो नि, हैन? यो कोष्टकभित्रको यी धातुहरूले वाक्यको पुरै अर्थ बदलिदिन्छ है। अर्को अनुच्छेदमा हेरौँ। हरेक बिहान म चाँडै उठ्छु, म दाँत माझ्छु र खाना खान्छु, त्यसपछि म स्कूल जान्छु। स्कुलमा म ध्यान दिएर पढ्छु र शिक्षकले पढाएको कुरा बुझ्छु। बेलुका घर फर्केर म होमवर्क गर्छु र परिवारसँग समय बिताउँछु। अब हेर्नुहोस्, यहाँनिर तपाईँले मुख्य कुरा यहाँनिर तपाईँको परीक्षामा दिएको हुन्छ अनुच्छेद लेख्नुहोस् भनेर। यो अनुच्छेद चाहिँ हामीले ख्याल गरेनौँ भनेदेखि बिग्रिने हो। तपाईँको इच्छा अनुसार होइन, यहाँनिर धातु दिएको छ, धातुको आधारमा तपाईँले परिवर्तन गर्नुपर्ने हुन्छ। सामान्य वर्तमान कालमा छ, छन्, छो, छे, छस जस्ता कुराहरू लाग्छ है भन्ने कुरा नबिर्सिनुहोस्। परीक्षामा तपाईँलाई एसईको बेलामा 2 मार्क्सको सोध्छ, वाक्य बनाउनुहोस् भनेर अथवा परिवर्तन गर्नुहोस् भनेर। सानो क्लासहरूमा 4 मार्क्ससम्मको सोध्न सक्छ, कहिलेकाहीँ 6 मार्क्सको पनि सोध्छ। अब हामीले अर्को हेरौँ। तपाईँलाई आए जस्तो त लाग्छ, तर तपाईँले अभ्यास गर्नु भएन भने केही पनि आएको हुँदैन। त्यस कारणले गर्दा आएको कुरालाई व्यवहारमा उतारिहाल्नुपर्छ। त्यसको लागि मैले अभ्यास दिएको छु। यो अभ्यास तपाईँले गर्नुपर्ने हुन्छ। एउटा वा दुईवटाको मैले बुझाइदिन्छु, बाँकी तपाईँले गर्नुहोस्। म हरेक दिन विद्यालय जान्छु। डडदतमा के भन्नु पर्यो? छु बनाउनु पर्यो, जानुको छु बनाउनु पर्यो है। अर्को, ऊ राम्रोसँग किताब पढ्नुको के बनाउनु पर्यो? पढ्छ, किनकि यो तेस्रो यो थर्ड पुरुष, थर्ड पर्सन हो, हैन? त्यस कारणले गर्दा यो थर्ड पर्सनलाई हामीले के बनाउँछौँ? छ बनाउँछौँ है, ऊ जान्छ, हैन? अब हेरौँ, यो हामी बिहानै उठेर खेल डडदत खेल्नुको के हुन्छ? बनाउनुहोस् है। राम दुध डडदत खानुको के हुन्छ? चरा आकाशमा डडदत उठ्नुको के हुन्छ? तिमी शिक्षकको कुरा ध्यान दिएर डडदत सुन्नुको के हुन्छ? तपाईँ आफै भइकन बनाउनुहोस् है। यति बनाउनु भयो भनेदेखि पक्कै पनि लगभग सक्नुहुनेछ यो व्याकरणको सामान्य वर्तमान भित्रको अलिकति गाह्रो चिजलाई। उनीहरूले सँगै बसेर खाना डडदत खानुको के हुन्छ? बनाउनुहोस्। यति अभ्यास तपाईँले नहेरिकन गर्नुहोस् र तपाईँले यदि आएन भने कमेन्टमा तपाईँले केही भन्न सक्नुहुन्छ है। अन्ततः हामी अर्को नेक्स्ट भिडियोमा जानेछौँ। नेक्स्ट भिडियोमा चाहिँ हामी के हेर्दैछौँ भनेदेखि अर्को भिडियोमा चाहिँ अपूर्ण वर्तमान हेर्दैछौँ। तपाईँ पुरा तयारी साथ आउनुहोस्। म फेरि भन्छु, आफ्नो भविष्य अनुमान गर्ने होइन, आफैले बनाउने हो। कसैले तपाईँलाई बनाइदिँदैन, बनाउनलाई तपाईँ आफै अगाडि बढ्नुहोस्। अहिलेको लागि यस भिडियोबाट हामी छुट्नेछौँ अनि अर्को भिडियोमा भेट्नेछौँ। Thank you.